प्रसाद अधिकारी।
नेपाली राजनीतिलाई कसरी हेर्नुहुन्छ? तपाईँको हाउभाउ हेर्दाखेरि हिजोको बीपीको जस्तो देखिन्छ, साँच्चीकै बीपीले रचेका राजनीतिक अहिले पनि देख्नुहुन्छ?
होइन, नाम बिकाएर खानेहरू त प्रशस्त छन्, तर बीपीको पक्षमा बोल्ने चाहिँ नि बिरलै दुईटा छन्, दुईजना देखाएको छु मैले, चन्द्र भण्डारी र सुनिल शर्मा हो कि के हो,
हो, दुईजना बाहेक अरू कोही पनि हुनुहुन्न।
सबै कमाउ बहादुर हुन्।
अब नयाँ पुस्ता भनेर चिनिएका रबि लामिछाने आएको छ नि, रबि लामिछाने कसरी हेर्नुहुन्छ?
रबि छाने एउटा जोस जाँगरले भरिएको, केही गरौँ देशमा भनेर विदेशमा पलायन भएर पनि म मेरो देशलाई केही गर्न सक्छु भनेर आउँदाखेरि ओ यसले त केही गरी खान्छ के अरे, यसले त उ गर्छ भनेर सबै यहाँका चाहिँ नि चोर डाँका फटाहा ज्यानमारा पनि भन्छु अझ मैले, तिनीहरूलाई चाहिँ नि बडा आफ्नो सत्ता हट्छ भन्ने डरले थरथर कामेर चाहिने नचाहिने कामहरू गरेर अगाडि बढिरहेका छन्।
तपाईँले जसरी रबि लामिछाने चिन्नुहुन्छ, स्वतन्त्र पार्टी र रबि लामिछाने फरक छ? रबि लामिछाने र स्वतन्त्र पार्टी।
इन्डिभिजुअल्ली फरक हुन सक्छ, तर देश विकास गर्नलाई स्वतन्त्र पार्टीमा आबद्ध हुनै पर्छ। इन्डिभिजुअल रबि लामिछाने, अरू पहिला ढाका कुमार पनि भए, मुकुल ढकाल बने, कुलमा नमिलेर मुकुल हिँडे, देशको नभएर ढाका पाकिस्तानतिर हिँडे, त्यस्तोलाई हटाउन सक्ने हो त्यो व्यक्तित्व भएको हुनाले म चाहिँ नि रबि लामिछानेपट्टि अलि आकर्षित भएको कारण त्यो।
तर हिजो मुकुल ढकाललाई हटाएको रबि लामिछानेकै मान्छे यति बेला उपसभामुख इन्दिरा राणालाई पनि हटाउन लागेको उपसभामुख पदबाट भन्ने व्यापक चर्चा छ।
त्यो त छ त्यो, किनभने यिनीहरूले सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई डराएर धम्क्याएर ठटाएर के गरेर हुन्छ, यिनीहरू माथि आए भने अब हाम्रो दिन खैरियत छैन भनेर लागि परेका छन्। इन्दिरा राणा मात्र होइन, सबैलाई जो जति छन् स्वतन्त्र पार्टीतिर लागेका छन्, यिनीहरू त्यसको चाहिँ नि खोइरो खनेर बसिराखेका छन्। त्यो खोइरो खन्नु भने उनीहरू आफै खाल्डामा खस्नु पनि हो, अर्को अर्थमा
भनेपछि राजसभामा लाग्ने सबै कार्यकर्ता र नेता धरापमा छन् अहिले।
खराबमा छन् डेफिनेटली। अब किनभने एउटाले भनिदिन्छ त्यो यस्तो गरे उस्तो गरे, दुईटा बिहा गरे, यो गरे उ हो। मान्छे हुनलाई नै के एउटा नेगेटिभ र पोजिटिभ पक्ष नभई मान्छे बन्न पाइँदैन अरे। पोजिटिभ पोजिटिभ भयो भने देउता हुन्छ अरे, नेगेटिभ नेगेटिभ भयो भने अहिलेको सरकार जस्तो हुन्छ अरे।
होइन, आरोप लागेकै भरमा रामहरि खतिवड़ाले राजीनामा दिँदा हामी ताली बजाउने ठिक गर्यो भन्ने, इन्दिरा राणालाई चाहिँ आरोप लागेकै भरमा यति बेला निकाल्न खोजिँदा चाहिँ फेरि किन रोइलो गर्नुपर्ने?
होइन, रामहरि खतिवड़ालाई त राजीनामा दिएर मात्रै होइन, 275 जना सांसदको आफ्नो अस्तित्व मेटाइदिएको सम्बन्धमा टुँडिखेलमा लगेर झुन्ड्याए पनि त्यो सजाय कमै हुन्छ।
नेपालको कानुनले दियो भने त्यो सजाय पनि कम हुन्छ। तर राजीनामा दिइसकेपछि त फेरि ताली बजाएर माला लगाइदिनु पर्ने पनि त बेला भयो नि त। उहाँले त यति बेला राजीनामा दिनुभएको छ, राजीनामा दिइसकेपछि त फेरि माला लगाउनु पर्ने बेला पनि त भयो होला नि।
होइन, राजीनामा दिनु नै दण्ड हो भने यो ऊहरू किन राखिरहनु पर्यो, यो के अरे अड्डा अदालत यो ऊ किन राखिरहनु पर्यो? राजीनामा दियो, चोरो चोरो खायो, ए पौड्यो भने राजीनामा दियो, हिँडिदियो, भइहाल्यो नि।
भनेपछि राजीनामा दिएर सुख हुँदैन।
राजीनामा सल्युसन होइन। चोरलाई चाहिँ नि डामे तँ चोर हो भन्ने सम्म तयार गर्यो, त्यसलाई दण्ड त हुन बाँकी नै छ। अब यो सरकारले गर्दैन, कुरा त्यति मात्रै हो।
अब नाम मुछेको भरमा रबि लामिछाने भित्र छिरेका छन्, प्रमाण अहिलेसम्म जुटाउन सकेको छैन। तर प्रमाण भएका व्यक्तिहरू एमाले काङ्ग्रेस निकट छन् भने चाहिँ जोगिन्छ, जो जोगिनु छ उनी एमाले काङ्ग्रेस निकट हुनुपर्छ भन्ने जुन भाष्य छ नि, यो कहिलेसम्म टिक्छ?
त्यो जति अब युवाहरू चाहिँ जति चाँडो चाहिँ सशक्त भूमिका निर्वाह गर्छन् त्यो दिन अन्त्य हुन्छ। अन्त्य हुने त खाडल त यिनीहरूले ब्याकग्राउन्ड त सबै बनाइसकेका छन्, अब यिनीहरूको अस्तित्व त छैन है। अब युवाहरूको उसमा हो। अब हामी बुढाहरू गयो भने ए बुढा उता हट भन्यो भने लडिएला पछारिएला, नत्र त मलाई पनि अहिले यति जोस छ कि म नै लिडिङ गरौँ भनेर, मलाई लिडिङ गर्नु छैन। अब त्यसकारण चाहिँ नि युवाहरूले चाहिँ नि यी खत्तमै हुन्, चोर डाँका र हत्यारै हुन्। यिनीहरूलाई विस्थापित नगरिकन हामीले राम्रो सास फेर्न सक्दैनौँ भन्ने त्यो नआउन्जेलसम्म चाहिँ गाह्रो पर्छ, नबिर्सेर हुँदैन।
अहिले रवि लामिछाने हिजो प्रेसर हाई हुँदा पनि, अहिले ब्लडका विभिन्न समस्या देख्दा पनि अस्पतालको शय्यामा नबसेर कारागारभित्रै बसेर उपचार गर्नाले चाहिँ उहाँको आफ्नो घमण्डपन देखाउनु भयो कि अर्थात् भोलिको लागि थिति बसाल्नको लागि आजैबाट आफैले सुरुवात गरिराख्नु भएको जस्तो देख्नुहुन्छ?
होइन, जब राज्यले दोषी ठहर्याउँछ भने तेरो के अरू त्यहाँ कति दोषी मैले देखाएको तिनीहरूलाई मै जस्तो गर भनेर त्यो नमुना देखाउनलाई मात्रै बस्नुभयो होला।
तर घमण्डले आफै सकिए भने नि फेरि घमण्डले आफै सकिने डर पनि त होला नि।
हजुर, होइन, त्यसलाई घमण्डको रूपमा कसरी लिने?
उपचार गर्नुपर्ने, अस्पतालको शय्यामा बस्नुपर्ने, अरू सामान्य पक्रिँदाखेरि भिआइपी अस्पतालमा गएर दिन काटेर बाहिरबाट रिहाई हुनुहुन्छ, तर रवि लामिछाने यतिका दिनसम्म घाममा देख्दा पनि अहिलेसम्म भित्र बसेर उपचार गर्नाले आफ्नो घमण्डले आफै सकिने बाटोमा होइन।
होइन, अब दुईटा कुरा हुन्छ जहाँ पनि, उहाँको घमण्ड हो कि यो सरकारले बाहिर निक्लिन दिनु नदिए हो, त्यो कसरी बुझ्ने मैले? घमण्ड त्यो बेला प्रमाणित हुन्छ। अब उहाँले चाहिँ मलाई सरकारले त यो हस्पिटलमा लान्छु भनेको थियो, म नै नजा भन्यो भने अनि अलिक घमण्ड हो कि के हो भन्ने हुन्छ। अब सरकारले नै बाहिर लग्यो भने ओ जनताले आएर घेर्छन्, यसलाई त लानु हुँदैन भनेर भित्रै राखेको कि। अब त्यो नबुझिकन घमण्ड र ऊ म त्यो ऊ गर्न सक्दिनँ।
तर भिआइपीको हकमा सरकारले त्यसो गर्लान् र
होइन, भिआइपी कसलाई भन्नुहुन्छ तपाईँ? जनता म हो भिआइपी अहिले।
जनता हो
कसलाई? त्यो प्रधानमन्त्री भिआइपी हो, मन्त्री भिआइपी हो, सांसदहरू भिआइपी हो, जनता होइन।
अनि कोटा त उनीहरूले
अब सार्वभौम सत्ता जनतामा निहित छ, राजकीय सत्ता जनतामा निहित छ भनेपछि तिनीहरूलाई अझ पनि तपाईँहरूको मानसिकताबाट त्यो हट्या छैन। त्यो भिआइपी भन्नुहुन्छ, हो is VIP भन्छु म, जनता होइन।
मानसिकताको होइन, कागजको कुरा गरिरहेको छु।
यिनीहरूले संविधानमा लेख्या भिआइपी भनेर
तर कागजले त भिआइपी उहाँहरूलाई नै स्वीकारेर अहिले घर बङ्गला सुविधा दिइरहेको छ।
होइन। त्यही त तपाईँ त्यो मानसिकताबाट त्यो नहटाउन्जेली उहाँ भिआइपी तपाईँ हामी भनिरहन्छौँ भनेर उहाँ भिआइपी बनिरहनुहुन्छ। ती त पैतालाका ऊ पनि होइनन्, हाम्रो कृपाले बनेका, ए यो काम गर भनेर खटाएका हौँ नि हामीले त तिनीहरूलाई त।
जनताका नोकर हुन्।
नोकर हुन्, सबैभन्दा ठुलो नोकर को? प्रधानमन्त्री, जनताको उसमा।
तर नोकरले भनेको मालिकले मानिदिनु पर्ने अवस्था आयो त्यसो भए नेपालमा अहिले नोकरले भनेको मालिकले मानिदिनु पर्ने अवस्था, जसो जसो प्रधानमन्त्री त्यसै त्यसै जनता भइरहेको छ त कसरी भन्ने त फेरि भिआइपी।
अब होइन, अब जनताले मानिदिनु पर्यो भनेर मसित प्रश्न, यो प्रश्न ठिक किसिमको प्रश्न भएन। अब जनता, सबै जनताको प्रतिनिधित्व म गर्न सक्दिनँ, म मान्दिनँ। अब उहाँ मान्नुहुन्छ कि उहाँ मान्नुहुन्छ कि के थाहा मलाई, होइन?
तर विद्रोह त सिङ्गलबाट गर्ने, एक्लै लड्नुपर्ने हो नि, विद्रोह त तपाईँले गर्नुभएको देखेन।
होइन, ए म विद्रोहमा जाने लायकको देख्नुभयो? म यहीँ बोल्दा बोल्दा नि ढल्छु होला जस्तो छ, तपाईँले त्यस्तो देख्नुभयो मलाई?
होइन, जसरी भिआइपी हामी हौँ भन्ने हो भने हामीले प्रधान
कसले भन्यो? कसैले भनेको छैन, तपाईँ हामीले त्यसै बनाइदिएका हौँ भिआइपी।
होइन, जनता भिआइपी हुन् भने जनताले प्रश्न राख्न सक्नु पर्यो नि त प्रधानमन्त्रीसँग। हाम्रो त सबैभन्दा ठुलो नोकर भन्नुभयो।
त जनता भने के हो, कस्तो सङ्गठन हो भने त्यो असङ्गठित समूह हो जनता भने। उनीहरू भने सङ्गठित अपराध गर्ने गुट भए, ती यति यसरी फरक पर्यो। अब जनताले यसो गर्नुपर्ने भन्छन्, अब म उहाँ चिनेको छैन, उहाँ भेटेको छैन, म एक्लै घर घर गएर कहाँ कोसित ऊ गरौँ र जनताले यसो गर्नुपर्ने। जनता को छ नेपालमा? जनता नै छैन भन्छु। अब
अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने सबैजना जनता हुन् भन्छन्, को हुन् त तपाईँले देख्नुभएको पार्टीका कार्यकर्ता हुन् कि
हो, ती असली जनता हुन्,
हस्ताक्षर गर्ने सबै असली जनता?
असली जनता हुन्,
त्यसो भए हस्ताक्षर गरेर आज रविको लागि न्याय मागिरहेका छन्। रवि चाहिँ को हुन्? रवि चाहिँ को हुन्?
त्यो अगुवा हुन्
अगुवा हुन्, भिआइपी होइनन्।
होइन, अगुवा मात्रै हुन्, भिआइपी होइन।
त्यसैले यति बेला त्यसैले हुन् त अस्पतालका सबै सुविधाहरू नलिएर कारागारभित्रै बसेर उपचार गरे।
म जनताले जस्तो दुःख पाउँछ म त्यस्तै दुःख पाउँछु भनेर बसेको हो।
यत्तिको नेता यसभन्दा अगाडि देख्नु भएको थियो? यत्तिको नेता यसभन्दा अगाडि देख्नु भएको थियो?
यति खै मैले त याद गरेको छैन।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। सम्पूर्ण रासपाका समर्थक अर्थात् अहिलेका नयाँ पुस्तालाई मन पराउने पुस्ताहरूलाई त्यो लहरलाई चाहिँ के भन्नुहुन्छ?
यो धेरै अगाडि नै हुनुपर्ने, यस्तो नेता नआइपुगे भएर हामी ढिलो परेछौँ भने अब हामीमा त त्यो क्षमता त छैन झन् भएर। त्यस्तो नेतृत्व गर्ने एउटा निडर ऊ नेता हामीले पाएकै रहन्छौँ, खालि आफू आफू बन्ने मात्रै नेताहरू पाएछौँ। अब देश बनाउने नेता आएको जस्तो लागेको छ। अब त्यो पनि म अहिले नै भन्न सक्दिनँ। अब हामीले यो कहिलेसम्म छिचोल्छौँ होइन, अब सिस्टममा ल्याउन कहिलेसम्म सक्षम रहन्छौँ, आफ्नो स्वार्थ नत्यागिकन केही हुनेवालै छैन। सबैले अब यहाँ राजसभामा लागे अब मैले के पाउँछु त भनेर लाग्यो भने केही पनि पाइँदैन। राजसभामा गएपछि अब योभन्दा अन्तिम निकास छैन। अब हेर्नुहोस्, दुई दुईचोटि संविधान सभाले बनाएको संविधान हो कि होइन?
हो
दुई दुईचोटि भने 8 वर्ष लगाएर संविधान सभा भने हामी सबै जनताले बनाएको संविधान होइन।
हो।
त्यो कहाँनिर लागू भएको छ देखाउनुहोस्। शिक्षा के माध्यमिक तहसम्म निःशुल्क हुन्छ भन्यो, एउटा प्राथमिक लेभलको क ख भन्ने पनि निःशुल्क कहीँ छ? यदि निःशुल्क हो भने निजी स्कुल खोल्न किन दियो? अब यो पनि यो उच्च संविधानमा त यो हालत छ। स्वास्थ्यमा स्वास्थ्यको चाहिँ निःशुल्क हक हुनेछ भनेर पढे त हामीले होला। तपाईँहरूले आफ्ना छोराछोरी कोहीलाई निःशुल्क पढाउन सक्नु भएको छ? अनि त्यो हाम्रो अरौटे भरौटे केपी ओलीले कति करोड चाहिँ नि राष्ट्रिय ढुकुटी लिएर उपचार गर्दा हामी सिटामोल र चाहिँ नि जीवन जल खान नपाएर मर्नु परेको छ।
भनेपछि हिजो
यो पनि लोकतन्त्र हो
संविधान लेख्दै त्रुटि गरे।
होइन? संविधान राम्रो लेखे, किन त्रुटि गरे? निःशुल्क गराउन नसक्ने यी नालायकहरू पो ऊ भयो त। संविधान त्रुटि नमान्नुहोस्, जे लेखेको छ त्यति लागू गर्नुहोस्, अनि त्रुटि भएका सच्याउनु पर्थ्यो नि त, के होइन हजुर?
हो, समय समाप्तको लागि धन्यवाद।
तपाईँको प्रश्न गराइ पनि अलि।